आशिकालाई पनि किन भन्दाखेरि हाम्रो यहाँ अलिकति सत्य राम्रो बोल्दाखेरि चाहिँ मिलाएर बोल्नुपर्छ, सभ्य भएर बोल्नुपर्छ, चिप्लो घसेर बोल्नुपर्छ र अलिकति सम्मानित व्यक्तिहरूलाई पनि अलिकति घुमाएर बोल्नुपर्छ, डाइरेक्ट चाहिँ नबोल्नु हुन्न भनेर अनुरोध गर्न चाहन्छु। जनतादेखि लिएर पब्लिकले सहयोग कम हुन्छ, राज्यको आँखा ठुलो हुन्छ। त्यही कारणले तपाईँको रिहाईपछि फेरि पूर्ण पक्राउ गरिएको कारण चाहिँ आशिका तामाङलाई चाहिँ त्यो हो।
गल्ती गर्नेलाई सजाय दिनुपर्छ, त्यो हामी मान्छौँ, तर गल्ती गर्नेले माफी माग्यो भने माफी पनि त पाउनु पर्ने होला नि।
अनि माफी त पाउनु पर्ने त मैले पहिला पनि भनिसकेँ नि, ए बाबा मैले अब चेलीबेटी हो गर्दा भन्दा होइन, मैले बढी बोली छु, अशब्द हो, हाड नभएको जिब्रो चिप्ले छ, यत्र ठुलो राज्य चलाउनेदेखि लिएर सबले त हाब्बा भन्न पाउने, क्षमा पाउने, माफ पाउँ भन्न पाइन्छ होइन, भुल सुधार भन्न पाइन्छ भने मैले पनि भन्छु म माफ माग्छु भन्दाखेरि पाउनु पर्ने हो, तर चाहिँ त्यो चाहिँ नदिएको अवस्था हो। काठमाडौँबाटै पनि उहाँले एउटा सफाइ पाइसकेपछि ढलौटीमा एउटा डिपोजिट उहाँ निस्किसकेपछि त्योभन्दा थोरै रकमबाट भक्तपुरबाट भोलि नै सम्भव भएसम्म भोलि नै या नभए भने ढिलाको पर्सिसम्म चाहिँ उहाँ रिहा हुनुहुन्छ। छिटोभन्दा छिटो चाहिँ आशिका तामाङलाई चाहिँ राज्यले रिहा गर्नुपर्छ।
यो सँगै सोध्न मन लागेको, भिआइपीको लागि नेपालमा हतकडी बनेको छैन?
भिआइपीको लागि हत्केडी बन्छ होइन, अब हातकडी भनेको कुरो चाहिँ भिआइपीको लागि मनतरी हुन्छ क्या, मनमा जे लाग्यो त्यो हुन्छ। भिआइपीको लागि खासै भन्नुहुन्छ भने नेपालको कानुन पशुपतिनाथले मात्रै जान्नुन् भने जस्तो अवस्था पनि छ। कानुनै छैन भनेर कानुनलाई धावा बोले चाहिँ होइन, तर कानुन प्रयोग गर्नेलाई भिआइपी र अलिक ठुला मान्छेलाई अलि बिस्तारै लाग्ने, मन परेर अलि मोटा घाटा बल्ले बाङ्गाका नजिक परेरलाई अलि नलाग्ने, यस्तै यस्तै किसिमको भएको हुनाले अब भिआइपीलाई चाहिँ हातकडी पनि नलाउने खालको, नअट्ने खालको।
प्रहरीले पक्राउ गरेको थियो, त्यही ढङ्गमा आज आशिका तामाङ पक्राउ पर्नु भएको छ। समग्रमा अभियन्तामाथि अर्थात् समाजमा घटेका विभिन्न घटनाको अत्याचारको विरुद्धमा बोल्ने व्यक्तिहरूमाथि सरकारको हस्तक्षेप हो कि नेपालको कानुनै यस्तो हो सर?
अब यो नेपालको कानुन पशुपतिनाथ जानुन् भनेको यस्तै हो। अब यो कुरा चाहिँ तपाईँले सुरुवातमा के गर्नु पर्यो भन्दाखेरि अब अहिले जसले सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोल्छ, जसले जनता देश र समाजमा कुरीति कुथितिको विषयमा बोल्छ, त्यस्तो व्यक्तिलाई चाहिँ सबैभन्दा अलिकति नकाराम्रो असर चाहिँ अहिले त्यसै गरी पर्छ। जनतादेखि लिएर पब्लिकले सहयोग कम हुन्छ, राज्यको आँखा ठुलो हुन्छ। त्यही कारणले तपाईँको रिहाईपछि फेरि पूर्ण पक्राउ गरिएको कारण चाहिँ आशिका तामाङलाई चाहिँ त्यो हो।
अहिले पक्राउ पर्नुको कारण?
अहिले पक्राउ पर्नुको कारण चाहिँ त किन भन्दाखेरि अब काठमाडौँको सक्यो, अहिले पक्राउ पर्नु परेको त भक्तपुरको हो नि त। भक्तपुरमा तपाईँको झोलुङ्गे पुलदेखि लिएर दुनियाँ विषयको कुराले तपाईँको त्यहाँको रसिदहरू जलाइएको, दुनियाँ कुराको आरोप लगाइएको छ नि त। अब पहिला केही नपरुन्जेल केही पनि परेन, परिसकेपछि काठमाडौँको सक्यो, अब अहिले भक्तपुरकोमा लगियो। अहिले भक्तपुर प्रभागले उहाँलाई फेरि पक्राउ गरेर लगेको छ।
यो घटनाबाट अब आशिका तामाङ एक्लै छु भनेर बुझ्ने कि आशिका तामाङ लडेर फेरि उठ्ने?
होइन, लडेर उठ्न सक्ने सामर्थ्य उहाँसँग छ पनि, उठ्नु पनि पर्छ। सामाजिक अभियन्ताले सानो एउटा कुरा केही तलमाथि पर्दैमा हरेस खाने कुरा पनि छैन, हरेस खाने खालको मान्छे पनि उहाँ होइन। तर एउटा कुरा चाहिँ के भइदियो भन्दा होला भने यो सतीले सरापिया मुलुकको जस्तो सत्य गर्नेलाई साथ दिने मान्छे कम हुन्छ जस्तो मलाई लाग्यो। र अर्को कुरामा चाहिँ के त भन्दाखेरि अलिकति हामीले पनि सामाजिक अभियन्ताले पनि केही कुराको विचार विवेक राखेर आफ्नो युनिटी पनि चाहियो, मेन पावर सपोर्ट पनि चाहियो। केही गर्छु भन्दाखेरि सामाजिक अभियन्ता र पत्रकार मित्रहरूको पनि अलिकति युनिटी पनि चाहियो। हामी राज्यको विषयमा भ्रष्टाचार अन्याय अत्याचारको विषयमा हामी यसरी बोल्छौँ है, यति समयको लागि हामी चाहिँ एउटै ग्यादरिङ भएर एकजुट हुनु पर्यो भन्ने जस्तो एउटा प्रोग्राम बनाएर जान पाएको भए चाहिँ अलिकति सहज हुन्थ्यो र अलिक सजिलो हुन्थ्यो कि जस्तो मलाई लागेको छ।
अब हिजो अभद्र व्यवहारमा मुद्दा चलाइयो, त्यसपछिबाट पक्राउ गरेर झन्डै 11 दिन काठमाडौँको गौशाला प्रहरीवृत्तमा उहाँ बस्नुभयो र जिल्ला अदालतले 10,000 धरौटी तिरेर छाडे। तर उनीसँगै सहकार्य गरेको, उनीसँगै सहयात्रामा रहेका एकजनालाई चाहिँ छाड्नु, तर उनलाई चाहिँ पक्राउ गरेर फेरि पुनः अनुसन्धान गर्नु, यो फेरि लाज पचाएको न्याय भएन।
होइन, लाज पचाएको न्याय भन्दा पनि न्यायले लाज पचाएको नभइकन त्यो एउटा न्यायमा अग्रता कसले लिएको, अलिकति अभद्र व्यवहार कसले गरेको, अशब्द कसले गरेको भन्ने विषयमा पनि छानबिन भयो होला। अब उहाँ चाहिँ त्यो हाम्रो आशिकाभन्दा पछाडि या साइडमा बसेको साथी होला, त्यो कारणले उहाँलाई यहाँबाट छोडियो होला। अब आशिकालाई चाहिँ लगेर भक्तपुरमाबाट चाहिँ फेरि उहाँलाई रिहाई गर्ने एउटा त्यो कार्यक्रम, त्यो प्रोसेस होला।
अब उहाँ एक्लै जानुभएको थिएन, युनिट थियो होला, युनिटमाथि अनुसन्धान हुनुपर्ने होला। एकजना माथि मात्रै राज्यले किन यसरी दमन गर्यो? कि यति बेला उहाँमाथि त्यहाँका कर्मचारीको प्रतिशोध हो यो?
होइन, एक कर्मचारीको प्रतिशोध पनि भयो, अशब्द बोलियो होइन, अब गाली बेइज्जती गरियो भन्ने कुरा अब अलिकति तपाईँको अप्ठ्यारो परेपछि जे जे गाँसे नि मिलिहाल्छ होइन। अब त्यो कुरा त के भन्दाखेरि जो अगुवा हो, जो लिडर हो होइन। अब तपाईँको अहिले यत्रो भनौँ, एउटा कुरा तपाईँलाई म बताउन चाहन्छु नि, अहिले रासोपाकै कुरा गरौँ न, रासोपाको कुरा रवि लामिछानेलाई पो लगाएर राखेको छ। यत्रो अहिले धरपकड गर्ने, जुलुस गर्ने, नारा जुलुस गर्ने मान्छेलाई त लगिएको छैन होइन। त्यसो भएको कारण के भने उसले अलि अग्रता गरेर लिडरसिप उहाँले गरेको हुनाले उहाँलाई चाहिँ अगुवाई गराएर उहाँलाई चाहिँ प्रोसेसमा लगेको जस्तो मलाई लाग्छ।
यो मुद्दामा चाहिँ मुद्दामाथि मुद्दा एकैचोटि लगाएर सम्पूर्ण छिनापानो गर्ने नेपालको कानुन छैन र हो कि एउटा एक ठाउँमा पक्राउ गर्ने त्यसपछिबाट प्रहरीको रोबरमा फेरि अर्को ठाउँमा लैजाने जुन खालको परम्परा छ नि, यो चाहिँ अलिकति अन्यायपूर्ण होइन?
यो अब तपाईँको कानुन त हेर्नुहोस्, नेपालको जस्तो कानुन सरल सबलाई हुने, तलदेखि माथिसम्म मिल्ने त कसैको पनि थिएन होला। तर अब कानुनलाई चलाउने, कानुनलाई पालक गर्ने, कानुनका एउटा न्यायमूर्तिहरूले देखि लिएर कसको के कारण हुन्छ, यहाँ त धेरै जस्तो राम्रो छ भन्ने हो भने तपाईँको त राजनीतिकै कुरा आउँछ। जसरी पनि राजनीतिक दललाई अब नभनौँ भनेर भन्न खोजे पनि होइन, यो ऊ भनेर भन्न खोजे होइन। अलिकति कस्तो भन्दाखेरि अलिकति कुनै पनि हामीलाई अलिकति नराम्रो बोल्यो, उम्लो ठडायो, ढाबा बोल्यो, पखलास भन्यो भन्नुको लागि पनि अलिक प्रतिशोध र अलि रिस गर्ने हो कि जस्तो पनि अवस्था बुझिएको छ। तर एकै ठाउँबाट भए पनि एउटा राम्रो हिसाबले भन्ने सामान्य कुरा त हो नि होइन। किनभने अभद्र व्यवहार, अलि बढी बोलेको, एउटा अशब्द गरेको मात्रै नाताले हो भने आइन्दादेखि म बोल्दिनँ, माफ पाऊँ, म क्षमा पाऊँ भन्ने बित्तिकै यसले छुट पाउनु पर्ने हो। यसलाई कानुनी प्रावधानबाट अलिकति ठुलो आकार बनाएर, भकारी जत्रो बनाएर ठुलो बनाउन चाहिँ नपर्ने थियो कि जस्तो मलाई लागेको थियो।
अब भक्तपुर प्रहरीले यति बेला अनुसन्धान गरिरहेको छ, अभद्र र उपद्रव दुईवटा मुद्दा चलाइएको छ भनिएको छ। त्यसरी हेर्ने हो भने त उहाँले गरेको काम त जायज थियो, आम जनताले सपोर्ट पनि गरेका हुन्। हिजो काठमाडौँको बसपारमा आएर बोर्ड च्यात्दा पनि जनताले ताली बजाएको हो र त्यहाँ त्यो कागज जलाउँदै गर्दा जो रसिद थियो त्यो जलाउँदै गर्दा पनि ताली बजाएको हो। तर यति बेला उहाँको लागि न्यायको लागि ती जनताहरू देखेन नि।
यस्तै हुन्छ। अब तपाईँको यो हेर्नुहोस्, खोलो तर्यो लौरो बिर्स्यो होइन, एउटा बृहस्पति झुटो, जसले सत्य बोल्छ त्यो एक्लो हुन्छ। भयङ्कर जस्तो अहिले चाहिँ भयो। हिजो जसरी पनि त्यो ताली पिटेको थियो, वाइ वाइ गरेको थियो, हो ठिक हो भनेको थियो नि, त्यसको त अहिले चार गुणा जनताहरू आएर देख्यो होला, अहिले तुरुन्त हिरासतमा त गर्नुपर्छ है भनेर एउटा देखाउनु पर्ने थियो। तर त्यो कुरा हामीमा यहाँ हुँदैन, जसलाई पर्यो त्यसलाई मात्र परेको जस्तो अवस्था पनि छ। त्यही भएर सत्य र न्याय जायज र स्पष्ट बोल्नलाई पनि यहाँ अलिकति मिलाएर मात्रै बोल्न पर्ला जस्तो अवस्था चाहिँ यहाँबाट देख्दा पनि अहिले अलिकति अनुभव भएको छ।
यो अहिले आशिका तामाङ जुन अभियानमा लाग्नु भएको थियो, उहाँलाई पक्राउ गरिसकेपछि सरकारले चाहिँ अभियन्तामाथिको दमनको प्रयास गरेको हो कि धम्क्याएको हो अहिले?
होइन, यो चाहिँ तपाईँको सचेत गराएको जस्तो कुरा हो। अब यसले धेरै एउटा कुराको रूप लिन सक्छ होइन। अब कसैले तपाईँको सत्य तथ्य निष्पक्ष बोल्ने मान्छेलाई यसले केही फरक पनि परेन, डराइहाल्नु पर्ने अवस्था नै छैन। तर चाहिँ कुरा के हुन्छ भने अलिकति राज्य र सत्य तथ्य, अलि भ्रष्टाचार, कुनै अनियमितताको कुरा चाहिँ अलि राम्रोसँग उठायो भनेदेखि चाहिँ नतिजा यो पनि हुनसक्छ नि है भनेर एउटा सचेतना जस्तो गराउन खोजिएको पनि यसलाई सूचना मान्न सकिन्छ।
कि नेपालमा भनिन्छ अब एउटा सामान्य पसल गर्ने पनि राजनीतिक दलमा घुस्नुपर्छ नत्र विकल्प छैन भन्ने जुन खालको एउटा अहिले गाउँघरमा हेर्ने हो भने सन्देश छ नि, त्यो यो ढङ्गबाट पनि त अभियन्ता पनि कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुनुपर्छ भन्ने सन्देश त होइन।
होइन, त्यो आबद्ध हुनुपर्छ भन्ने सन्देश पनि हो। तर किनभने एउटा कुरा अर्को पनि एउटा सकारात्मक कुरा पनि के पनि जानुपर्छ भनेदेखि कुनैको पनि पान मसला नखाइकन निस्वार्थ हिसाबले, सत्य हिसाबले र अब तपाईँको स्वतन्त्र हिसाबले सामाजिक अभियन्ताहरूले बोल्न सक्नुपर्छ भन्ने कुराको सन्देश पनि हुनसक्छ नि त। यसलाई लान्छना मात्र लाएर मात्र बोलिरहन नि त मिलेन नि होइन। अब कति एउटा सामाजिक अभियन्ताहरूले पनि मन परेको र नपरेको, राम्रो र कालो र गोरो, आफ्नो र अर्को गरेर छुट्याएर बोलिएको छ भने पनि अब आइन्दादेखि चाहिँ यस्तो नगर्नुहोस् है भनेर एउटा सचेत गराएको पनि यसलाई शुभ सङ्केत पनि मान्न सकिन्छ नि त।
अब अहिले आशिका तामाङजीले जुन खालको मुद्दा उठाउनु भएको छ, तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ?
होइन, आशिकाले उठाएको सवाल एकदम राम्रो, उहाँले गरेको काम एकदम राम्रो हो, एउटा चेलीबेटीले यतिको साहसी साथ गरेको काम राम्रो हो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँले पनि अलिकति त्यसलाई मिलाएर क्या, अलिकति हट तालले चेलीबेटीलाई रिस उठ्यो, अभद्र व्यवहार असह्य भएको हुनाले अलिकति प्रष्ट बोल्दाखेरि अलिक फास्ट बोल्नुभयो, अलि अभद्र व्यवहार जस्तो देखियो होइन, त्यसलाई अलि मिलाएर स्लो अलि हुनुपर्थ्यो जस्तो मलाई त्यो चाहिँ लाग्यो।
तर एक हिसाबले हेर्ने हो भने मिडियामा के देखिएको छ भने उहाँको अलि चर्को आवाजलाई मात्रै देखाइएको छ, उहाँ मिलनसार हुनुहुन्छ भने आम जनतालाई थाहा पनि छ। तर मिडियाले आफ्नो भ्युअर्सको लागि पनि त उहाँको चर्को आवाजलाई मात्रै हाइलाइट गरेको कारण आज उहाँ त्यो हिजोको भिडियोको कारण असर त परेको हो भनेर पनि त बुझ्न सकेला नि।
होइन, त्यस्ता कुरा अलिकति फेक कारणको कुरा, अलिकति बोलेको भन्दा बढी डबल टेबर पारेर गरेको कुरा त त्यो गर्ने मान्छेले पनि त्यस्तो गर्नु हुँदैन यदि होइन। किनभने एउटा चेलीबेटीलाई, एउटा चाहे चेला बेटा होस्, चेलीबेटी होस्, चाहे जोसुकै सामाजिक अभियन्ता होस्, त्यो बोलेको भन्दा मन पर्नेलाई अलि राम्रो, मन नपर्नेलाई नराम्रो चाहिँ हाम्रो सामाजिक र अलिकति अनलाइन मिडियाका कुनै पनि साथीहरूले गर्नु पनि हुन्न, गर्नु पनि मिल्दैन होइन। अर्को कुरा चाहिँ के भन्दाखेरि अलिकति उहाँले नै आक्रोशमा आएर केही कुरोको तँलाई के मतलब भन्ने जस्तो अलि ठाडो भाषा बोलेको हुनाले नै तपाईँको अलिकति उसको अशब्दको, गाली बेइज्जतीको होइन, अलिकति धरपकड जस्तो एउटा कुराहरू आएका हुन् नि त। त्यस्तो भएको हुनाले मैले उहाँलाई पनि के आग्रह गर्न चाहन्छु भने उहाँले बोलेको कुरा सकारात्मकै छ, तर हाम्रो यहाँ कस्तो भने चिप्लो घसेर क्या, चिप्लो घसेर मिलाएर छामेर बोल्नुपर्ने अवस्था जस्तो छ। त्यो कुरा उहाँले अलिकति जान्नु भएन, उहाँले लागेको कुरो परष्ट डाइरेक्ट बोल्नुभयो, अलिकति यहाँ आएर अलिकति त्यसलाई ठाडो खरो अलिकति अशब्द होइन, गाली बेइज्जती भन्ने जस्तो कुराहरू पर्नु गयो।
अहिले जसरी उहाँमाथि अन्याय भयो भनेर जसरी सामाजिक सञ्जालमा आवाज उठाइरहेका छन्, तर ती व्यक्तिहरू फिल्डमा नआउँदा चाहिँ तपाईँहरू पनि यति बेला अभियान छ, तपाईँहरू आफै छुट्टै न्यायको लागि लडिराख्नु भएको छ, भोलि तपाईँहरूलाई तलमाथि भएको खण्डमा पनि त अहिले जसरी मिडियामा अर्थात् कमेन्ट गर्ने जुन मिडियामा ताली बजाउने साथीहरू हुनुहुन्छ उहाँहरू त तपाईँहरूको लागि होइन रहेछ, क्षणिक रमाइलोको लागि मात्रै रहेछ, तपाईँहरूलाई पनि त मनोरञ्जनको लागि मात्रै युज गरेको रहेछ नि त, होइन र?
होइन, त्यो कुरा त अहिले सामान्य हिसाबले तपाईँले बुझ्दै जानुपर्छ होइन। जब पर्यो राति अनि बुढी ताती, जसलाई पर्छ त्यसलाई मात्र पर्ने जस्तो अब सङ्केत चाहिँ भयो। तर एउटा कुरा म चाहिँ के भन्छ, जसलाई जेसुकै परे पनि निष्पक्ष स्वतन्त्र हिसाबले लागेका सत्य तथ्य भइराखेका एउटा चलन चल्तीको एउटा स्थिति परिस्थिति अवस्था व्यवस्थाको विषयमा कोही जो कोहीले बोल्छ स्वतन्त्र हिसाबले बोल्छ भने उसलाई चाहिँ आम जनताले पनि त्यहाँ लेखेर कमेन्टमा मात्र नलेखिकन पनि पढ्दाखेरि र अलिकति केही हुँदाखेरि या कसैले धरपकड गर्दा, राज्यले अलिकति च्यालेन्ज गर्दा, केही कुरा गर्दा जायज र सत्यको लागि चाहिँ सब आम जनताले पनि साथ दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। हेर्नुहोस्,
अब आशिकाको फ्यान र यो भिडियो हेर्ने आम दर्शक पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। अहिले जुन एउटा सानो दुईजना बच्चाहरू हुनुहुन्छ उहाँको, त्यो बच्चाहरू भएको हिसाबले चाहिँ बच्चाको लागि पनि त न्यायको लागि पनि त बोल्नुपर्छ। एउटा आमा नभएको बुवा पनि विदेशमा हुँदै गर्दा त्यो बालबच्चाले चाहिँ कसरी दिन काटिरहेको होला, त्यो बालबच्चाप्रतिको माया चाहिँ जनताले नदेखाएको हो जस्तो तपाईँलाई भान भयो?
अनि जनताले पनि नदेखाएको, छिमेकीले नदेखाएको, अलिकति हिजो आएर सबै पढेर अलिकति आफ्ना सरसँगमा भएका व्यक्तिले पनि नदेखाएको, कुनै अलिकति न्यायालयदेखि भनौँ एउटा कुनै कानुन विधिहरूले पनि नदेखाइएको, बाल शोषण भयो भन्नेदेखि लिएर सारा कानुनी प्रावधान पनि होला, त्यो विषय पनि अलिकति नदेखाएर एउटालाई मात्रै एकोहोरो पारेर एउटा को साथ सपोर्टै कसैले नदिएको जस्तो चाहिँ र बाल शोषण सुद्धा भएको विषयमा पनि कहिले आवाज नउठाएको चाहिँ मलाई महसुस भयो।
अब अहिलेको जुन घटना छ, एकपछि अर्को ठाउँमा पक्राउ गरेको विषय छ, तपाईँले बुझ्नुभएको कानुन अनुसार आशिका तामाङलाई के सजाय हुन्छ?
आशिका तामाङलाई मैले बुझे अनुसारको अब हुन त कानुनको 9वटा सिंह हेर्नुहोस् यहाँ कसरी के हुन्छ, मुद्दाको 9वटा सिंह भनेको छ। अब चित्त नबुझेपछि धेरैवटा सिंह थपिँदै पनि लालान् होइन, जे जे गर्लान्। तर पनि किन भन्दाखेरि काठमाडौँबाटै पनि उहाँले एउटा सफाइ पाइसकेपछि ढलौटीमा एउटा डिपोजिटमा उहाँ निस्किसकेपछि त्योभन्दा थोरै रकमबाट भक्तपुरबाट भोलि नै सम्भव भएसम्म भोलि नै या नभए भने ढिलाको पर्सिसम्म चाहिँ उहाँ रिहा हुनुहुन्छ।
गल्ती गर्नेलाई सजाय दिनुपर्छ त्यो हामी मान्छौँ, तर गल्ती गर्नेले माफी माग्यो भने माफी पनि त पाउनु पर्ने होला नि।
अनि माफी त पाउनु पर्ने त मैले पहिला पनि भनिसकेँ नि, ए बाबा मैले अब चेलीबेटी हो गर्दा भन्दा होइन मैले बढी बोली छु, अशब्द हो, हाड नभएको जिब्रो चिप्ले छ, यत्र ठुलो राज्य चलाउनेदेखि लिएर सबले त हाब्बा भन्न पाउने, क्षमा पाउने, माफ पाउँ भन्न पाइन्छ होइन, भुल सुधार भन्न पाइन्छ भने मैले पनि भन्छु म माफ माग्छु भन्दाखेरि पाउनु पर्ने हो, तर चाहिँ त्यो चाहिँ नदिएको अवस्था हो होइन, या सचेत गराउनलाई हो, आइन्दादेखि के गर्नलाई हो। तर जहाँसम्म लाग्छ यसलाई नलम्ब्याइकन ठुलोभन्दा ठुलो छिटोभन्दा छिटो चाहिँ उहाँले न्याय पाएर यस्तो सानोतिनो कुरामा मान्छेलाई देख्दा पनि अलि अप्ठ्यारो पर्ने कुरो, देश विदेशमा राष्ट्र अन्तर्राष्ट्रमा नि अलिकति नराम्रो कुरा पर्नेलाई चाहिँ हामीले पनि मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब भन्न त नमिल्ने, तर सरकारलाई यति बेला हेर्ने हो भने अधिकांश गालीहरू सरकारमाथि लाग्ने गर्छ, आरोप लाग्ने गर्दछ, जनताले त्यही लगाउने गर्छ। अहिलेको केसमा यदि सरकारले ताली खाने हो भने जो भ्रष्टाचार छ उनलाई पक्राउ गरेर आशिका तामाङ जस्तोलाई छाडिदियो भनेदेखि सरकारले ताली खाने बाटो छ।
ताली खाने बाटो छ। ताली खानालाई अब सरकार होस्, राज्यमा जति एउटा राज्यलाई सहयोग गरेर गठबन्धन भनेर जति एउटा सरकारमा बसेका दल भनौँ, संस्थाहरू, सहयोगीहरू, उहाँहरूले पनि ताली खानको लागि अन्याय अत्याचार र ठुलो भ्रष्टाचारदेखि लिएर साराको कुरोको अन्त्य गर्न सक्नुपर्छ। र अहिले पनि एउटा केही कुरोको लागि चाहिँ हो, एउटा चेलीबेटीको नाताले पनि सरकारले पनि त्यति साह्रो उ गरेन भन्नुको लागि भन्दा छिटोभन्दा छिटो चाहिँ आशिका तामाङलाई चाहिँ राज्यले रिहा गर्नुपर्छ।
यो सँगै सोध्न मन लागेको, भिआइपीको लागि नेपालमा हतकडी बनेको छैन?
भिआइपीको लागि हत्केडी बन्छ होइन। अब हातकडी भनेको कुरो चाहिँ भिआइपीको लागि मनतरी हुन्छ क्या, मनमा जे लाग्यो त्यो हुन्छ। भिआइपीको लागि खासै भन्नुहुन्छ भने नेपालको कानुन पशुपतिनाथले मात्रै जान्नुन् भने जस्तो अवस्था पनि छ। कानुनै छैन भनेर कानुनलाई धावा बोले चाहिँ होइन, तर कानुन प्रयोग गर्नेलाई भिआइपी र अलिक ठुला मान्छेलाई अलि बिस्तारै लाग्ने, मन परेर अलि मोटा घाटा बल्ले बाङ्गाका नजिक परेरलाई अलि नलाग्ने, यस्तै यस्तै किसिमको भएको हुनाले अब भिआइपीलाई चाहिँ हातकडी पनि नलाउने खालको, नअट्ने खालको, नभएको खालको जस्तो अलि महसुस चाहिँ भएको हो।
अब अहिले जो सामाजिक अभियन्ता आशिका तामाङलाई हतकडी लगाएको फोटो भाइरल भइराख्दा अथवा यो सार्वजनिक हुँदा त्यसरी नै पक्राउ परेका विशिष्ट व्यक्ति, भिआइपी व्यक्ति, राज्यले हिजो केही समय अगाडि सल्युट गरिसकेका व्यक्तिलाई चाहिँ हतकडी देखिएन, उहाँहरू हात हल्लाउँदै हुनुहुन्छ, सामान्य हिसाबले एउटा नेताको शैलीमा हात हल्लाउनुहुन्छ, तर आशिका तामाङलाई दुई हातमा हतकडी लगाएको देख्दा तपाईँको भित्री अन्तरात्माले चाहिँ के भन्यो?
मेरो भित्री आत्माले चाहिँ के भने भिआइपीलाई कानुन रहन्छ, सानातिलाई जसले अब अलिकति सर्वसाधारण निमुखा तल्लो मात्र मान्छेलाई कानुन रहेछ होइन। हातकडी पनि साना मान्छेलाई मात्र रहेछ, ठुलालाई रहन्छ। ठुलालाई चाहिँ तपाईँको के के नै खेलकुदमा तपाईँको किक बक्सिङमा फाइट गरेर जित्न गयो, ओलम्पिकमा गयो जस्तो हात हल्लाउन पाउने, हातकडी नलाग्ने, कानुन नलाग्ने, उहाँहरू चाहिँ क श्रेणीमा पर्ने। अब अलिकति सर्वसाधारण निमुखा दिनदुखी मान्छे चाहिँ तपाईँको ङ श्रेणीमा पर्ने अवस्था चाहिँ हिजो नै देखेको हो, आज नै देखेको हो, भोलि नै देखेको हो, या कानुनमा त्यही लेखिएको छ कि के छ, अब आफू संविधानविद परिएन, त्यो कुरो चाहिँ के छ अब त्यही मलाई चाहिँ थाहा छैन। सबै मैले भन्दा बढी पशुपतिनाथलाई थाहा छ, उहाँलाई नै थाहा छ।
हामी भिडियोको अन्त्यमा पनि छौँ। पछिल्लो समय आशिका तामाङको नाममा विभिन्न खालका प्रश्न पनि उठे र उनले गरेका कार्यप्रति ताली बजाउने ग्रुप पनि निकै ठुलो रूपमा देखियो। समग्रमा हेर्दै गर्दा अहिले तपाईँ यो भिडियोबाट आशिका तामाङको लागि सरकारसँग हात जोडेर भन्नुपर्दा के भन्नुहुन्छ ठ्याक्कै?
होइन, मैले अब सरकारसँग हात जोडेर मेरो विनम्र अनुरोध म सरकारले के गर्छु भने चेलीबेटीले जानी नजानी अब अलिकति केही बोल्दा भन्दा केही ढङ्ग नपुगेको रहेछ भने क्षमा दिएर आइन्दादेखि नगर्छु गर्दिनँ भन्नुहोस् भनेर भए पनि क्षमा दिनुपर्ने जस्तो मलाई लाग्छ। एउटा नाबालकहरू घरमा भएको अवस्थामा होइन, कत्र कत्र हत्या हिंसा गरेर बलात्कार गरेर दुनियाँ तपाईँको तस्करी गर्ने मान्छेलाई कसैले चलाउन सकेको छैन। अब गर्दा भन्दा एक शब्द बढी बोल्दाखेरि सरकारले पनि छुट दिनुपर्ने हो। र अब अर्को कुरा के भन्यो भने
पछिल्लो समय विभिन्न खालका अन्यायको लागि आवाज दिँदै आइराख्नु भएको सामाजिक अभियन्ता, प्रखर वक्ता र आफ्नो सामाजिक सञ्जालमा छुट्टै परिचय र छवि बनाउनु भएको तपाईँ आम जनताले गोपाल थापा भनेर चिन्छन् र हामी चाहिँ विशेष गरी न्यायको मूर्ति भनेर चिन्छौँ। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, जय शम्भो।